आज हामी साउन 15 स्पेसल मिठो खीर बनाऊँ है त। एउटा चाहिँ हाम्रो ट्रेडिसनल खीर, अर्को चाहिँ कुन खीर हो भनेर हजुरहरूले भिडियो लास्टसम्म हेर्नु होला है त। Hello everyone, welcome or welcome back to my another new video. खीर बनाउन चाहिने बेसिक इन्ग्रिडियन्टहरू चाहिँ यो ताइचिन चामल हो। मैले चाहिँ यो 170 ग्राम लिएको छु। हामीलाई खीर बनाउनलाई चाहिँ चिनी चाहिन्छ। अनि यो थोरै ड्राई फ्रुट्सहरूलाई काटेर लिएको छु। मैले चाहिँ यहाँ थोरै कोकोनटलाई ग्रेट गरेर लिएको छु। गार्निसिङको लागि लामो स्ट्रिपमा कोकोनटलाई यसरी पातलो काटेर लिएको छु र थोरै थोरै ड्राई फ्रुट्सहरू जस्तै बदाम, काजु, पिस्ताहरूलाई यसरी लिएको छु। र मसँग यहाँ थोरै ल्वाङ सुकमेल र मरिच पनि छ। र यहाँ मसँग खीरको लागि चाहिने 2 लिटर दुध छ। आउनुहोस् अब खीर बनाउन सुरु गरौँ है त। खीर बनाउनको लागि मैले चाहिँ यहाँ भाँडा बसालिसकेको छु। दुध भाँडाको मुनि नलागोस् भनेर थोरै पानी राख्नुपर्छ यसमा। पहिला दुधमा केही फोहोर छ कि भनेर मैले दुधलाई चाहिँ यसरी छानेर लिएको छु। सुरुमा चाहिँ हामीले दुधलाई हाई फ्लेममा एकचोटि उम्लिन छाडिदिन्छौँ। हाई फ्लेममा दुध यसरी उम्लिसकेपछि चाहिँ अब हामी यसमा चामल राख्छौँ। यो चामल चाहिँ मैले आधी घन्टाको लागि भिजाएर राखेको हो। हजुरहरूले नि चामल चाहिँ आधी घन्टा अथवा 15 मिनटको लागि भिजाएर राख्नुहोला। यस्तो हुँदाखेरि चाहिँ हाम्रो चामल यसरी सफ्ट हुन्छ र छिटो पाक्छ। यसलाई एकचोटि यसरी राम्ररी चलाउने। अब चाहिँ हामी फ्लेमलाई मिडियम हाईमा राख्छौँ। यति नै बेला हामी खीरमा चाहिँ 1 टेबल स्पुन घिउ राख्छौँ। घिउले चाहिँ खीरको स्वाद अति नै मिठो बनाउँछ। अब यसरी एकचोटि घिउ र चामललाई चलाइसकेपछि चाहिँ अब चाहिँ हामी 5 मिनटको लागि मिडियम हाई हिटमा यसरी छोपेर नै पकाउँछौँ। यसरी छोपेर पकाउँदाखेरि चाहिँ हाम्रो खीरको चामल राम्ररी पाक्न पाउँछ। छोपेर पकाएको 5 मिनट पनि भयो। अब यसलाई एकचोटि खोलेर हेरौँ। यो चाहिँ राम्रोसँग उम्लिरहेको छ। अब चाहिँ हामी यसलाई खोलेरै पकाउँछौँ। साइड साइडमा लागेको यो दुधको तरहरूलाई यसरी स्क्रेप गर्दै निकाल्नुपर्छ। अब यो स्टेजमा चाहिँ हामी यो 6-7वटा यसरी फुटाएर राखेको सुकमेल, 10-12वटा मरिच र 3-4वटा ल्वाङलाई राखिदिन्छौँ। अब यसरी नै खुल्ला नै यसलाई बिस्तारै पाक्न छाडिदिन्छौँ। लो मिडियम फ्लेममा हाम्रो खीर पाक्दा पाक्दा अहिले अब यो चामल यत्तिको भइसकेको छ। यो चाहिँ पाक्न थालिसक्यो। अब यो स्टेजमा चाहिँ हामीले काटेर राखेको ड्राई फ्रुट्सलाई राख्छौँ। ड्राई फ्रुट्स हल्का पाक्न जरुरी छ, त्यही भएर अब हामी यो पाक्ने जस्तो, यो चामल पाकिसकेको जस्तो स्टेजमा चाहिँ ड्राई फ्रुट्सलाई पनि राखेर अब एकछिन पकाउँछौँ। मैले चाहिँ यहाँ चप गरेको क्यासु नट्स, पिस्ताचियो, आलमन्ड र यो ग्रेट गरेको कोकोनटलाई पनि राखेँ। यो चाहिँ हामीले गार्निसिङको लागि बचाएको हो। अब यसलाई पनि राम्ररी चलाउने र यसलाई पनि अब पाक्न दिने। अब यसलाई यसै गरी नै पाक्न छाडिदिने। हेर्नुहोस् त, हाम्रो खीर चाहिँ पाकेर यतिको बाक्लो भइसकेको छ। मैले हजुरहरूलाई सुरुमा भनेको थिएँ म एउटै ट्रेडिसनल खीरलाई दुई तरिकाले बनाउन सिकाउँछु भनेर। अब चाहिँ अर्को खीरको लागि म यहीबाट थोरै खीरलाई निकाल्छु। त्यसको लागि चाहिँ एउटा कराई बसालेर लो फ्लेममा कराईलाई राख्ने। यो खीरको लागि चाहिँ हामीलाई यो 1/4 कप दुध पनि चाहिन्छ। यो दुधलाई पनि यसमै राख्ने। अब यही खीरबाट म 4-5 डाडु खिर झिकेर यता यो दुध राखेको कराईमा राख्छु। मैले चाहिँ अर्को तरिकाको खिर चाहिँ यतिकोबाट बनाउन लागेको छु। यो चाहिँ मैले 5 डाडु खिरलाई निकालेको छु। अब यसलाई पनि म यसैमा राखिदिन्छु। अब यसलाई पनि साइडमा यसै गरी पाक्न छाडिदिने। मैले चाहिँ यहीबाट यो चामल किन निकालेको भने हजुरहरूले चाहिँ जुन तरिकाको खिर बनाउनु भए पनि मेथड चाहिँ एउटै हो है भनेर चाहिँ मैले यहीबाट निकालेको हो, नत्र भने यो छुट्टै पकाउँदाखेरि पनि हुन्थ्यो। फाइनल प्रोसेस मात्र अलिकति भिन्न हुन्छ, अरू मेथड चाहिँ दुईटै खिर बनाउने एउटै हो। यो खिर चाहिँ यत्तिको बाक्लो भइसकेको छ। अब चाहिँ म यसमा चिनी हाल्छु। यो चाहिँ सेलाउँदाखेरि अझ अलि धेरै बाक्लो हुन्छ, त्यही भएर अब चाहिँ यसमा चिनी हाल्नलाई रेडी भयो। हेर्नुहोस् त, हाम्रो चामल पनि मजाले पाकिसकेको छ। अब यो स्टेजमा चाहिँ 2 टेबल स्पुन मात्रै सुगर हालौँ। धेरै गुलियो खिर पनि त्यति साह्रो मिठो हुँदैन। यतिको लागि चाहिँ यो 2 टेबल स्पुन सुगर एकदम इनफ हुन्छ। अब यसलाई एकैछिन यसरी चलाएर पाक्न छाडिदिने। यो सुगर पग्लिँदा चाहिँ अझ यो खिर अलिकति पातलो हुने भएको भएर अब 3-4 मिनटको लागि हामी उम्लिन छाडिदिन्छौँ। साइड बाई साइड यहाँ हाम्रो अलिकति यताभन्दा 1/4 कप बढी दुध भएको खिर उम्लिँदैछ। अब यसलाई पनि हामी यसको फाइनल प्रोसेस गर्छौँ। यसलाई पनि यसरी बिस्तारै चलाउँदै गर्नुपर्छ। यसको चाहिँ अहिले यो टाइममा चाहिँ फ्लेम एकदमै लो, सबैभन्दा लोमा राख्नु होला। अब यो हाम्रो ट्रेडिसनलवाला खिर चाहिँ पाकेर रेडी भयो। यो यत्तिको भएको छ। अब यो सेलाउँदा अझ धेरै बाक्लो हुन्छ, त्यसैले अब म यसको फ्लेम अफ गर्दैछु। अब यसलाई यसै गरेर हल्का हाफ खुल्लै हाफ ढक्कन लाएर यसरी निकालेर साइडमा राखौँ। अब चाहिँ पालो यो खिरमा चिनी हाल्ने। हजुरहरूले पुरा भिडियो हेर्नुभएको छ भने हजुरहरूलाई थाहै छ मैले यो झिक्दाखेरि चिनी हालेर निकालेको छैन। अब चाहिँ यसमा म चिनी हाल्छु। यसको चाहिँ चिनी हाल्ने मेथड चाहिँ अलिकति फरक छ। त्यसको लागि एउटा प्यान बसालेर मिडियम लो फ्लेममा प्यानलाई राख्ने। अब यसमा यो 1 टेबल स्पुन सुगरलाई यसरी राख्ने। यसलाई चाहिँ आफै पग्लिन छोडिदिनु होला। यो सुगर क्यारामल गर्ने बेला हजुरहरूको मनमा चम्चाले चलाएर यो क्यारामल गरौँ भन्ने आयो भने त्यसलाई त्यहीँ रोकेर यसै गरी बिस्तारै चलाउँदै चलाउँदै यसरी हल्लाउँदै हल्लाउँदै मात्रै गर्नुहोला। यसलाई चम्चाहरूले चलाउने चाहिँ काम नगर्नुहोला। हेर्नुहोस् त, हाम्रो सुगर बिस्तारै यहाँबाट मेल्ट हुन थाल्यो। अब यो स्टेजमा चाहिँ यसरी बिस्तारै हल्का हल्का चलाएर सुगरलाई मेल्ट गराउनुपर्छ। हेर्नुहोस् त, मैले यसमा स्प्याचुला चम्चा केही लगाएको छुइनँ र पनि यो मजाले मेल्ट हुँदैछ। यो मेल्ट भयो। अब यसको फ्लेम अफ गरेर यसलाई चाहिँ हामी यसमा राख्छौँ। अब यसलाई यसरी बिस्तारै चलाउनु होला। यो स्टेजमा चाहिँ हजुरहरूले राखेको सुगर बिचमा गएर डल्लो पर्यो भने नआत्तिनु होला। यो चाहिँ तातोले आफै पाकेर, हेर्नुहोस् त हाम्रो खिरको कलर कति राम्रो देखियो। यसलाई चाहिँ हामी सुगर क्यारामलाइज खिर पनि भन्न सक्छौँ। यो चाहिँ मेरो पर्सनल फेभरेट खिर हो। अब हामीले यसमा भर्खरै सुगर राखेको भएर अघि हामीले एकदमै लो हिटमा फ्लेमलाई राखेको थियौँ भने अब हामी मिडियम लो बनाएर यसलाई 2 मिनट पकाउँछौँ।
2 मिनटको लागि यसलाई यसरी नै उम्लिन दिउँ। हेर्नुहोस् त, हाम्रो यो सुगर क्यारामलाइज खिर पनि पाकेर रेडी भयो। अब यो पनि सेलाउँदा हल्का बाक्लो हुने भएको भएर मैले यतिमै यसलाई पनि ग्यास अफ गरिदिएँ। अब चाहिँ हामी यो खिरहरू हल्का सेलाएपछि गार्निसिङ गरेर हजुरको अगाडि यसको टेस्ट र यसको टेक्स्चर देखाउँछौँ है त। हेर्नुहोस् त, मैले यो साउन 15 स्पेसल यो ट्रेडिसनल र सुगर क्यारामलाइज खिरलाई यसरी प्लेटिङ गरेको छु। अब खाएर पनि म यसको टेस्ट रिभिल गर्छु यो कस्तो भयो भनेर। सबैभन्दा फर्स्ट म यो ट्रेडिसनलवाला खिर टेस्ट गर्दैछु। यो एकदमै मिठो भएको छ। यसमा एकदमै सुगरको ब्यालेन्स टेस्ट आएको छ। यसमा हामीले राखेको यो ड्राई फ्रुट्सहरू पनि हामीले सानो सानो टुक्रामा राखेको भएर खाँदा त्यति मुखमा आएर अप्ठ्यारो पनि भएको छैन। यो एकदमै मिठो भएको छ। हजुरहरूले पनि यो यस्तै यही तरिकाले बनाएर खानुहोला। अब म यो सुगर क्यारामलाइज खिर पनि टेस्ट गरेर हजुरहरूलाई यसको पनि टेस्ट रिभिल गर्छु। यो पनि हामीले सोचे भन्दा अति नै धेरै मिठो भएको छ। यो चाहिँ मेरो पर्सनल फेभरेट पनि हो। हजुरहरूले यसरी ट्रेडिसनल खिर त धेरै पटक बनाएर खानुभएको होला, तर यो क्यारामलाइज सुगरवाला खिर पनि एकचोटि बनाएर यो साउनको 15 इन्जोय गर्नुहोला। यदि हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा पनि नयाँ नयाँ कुकिङ रेसिपी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि thank you for watching. Enjoy.